सम्मानका लागि पनि हाम्रा अजर अमर स्रष्टाहरूका लागि, जसले कला क्षेत्रमा कृपा पौड्याल, कृपा पौड्यालका लागि जोरदार ताली कृपया। हामीले यस गरिमामय सिजन, जुन दोस्रो सिजन आज यहाँबाट अनाउन्समेन्ट गरिरहेका छौँ, त्यसको अघिल्लो श्रृङ्खला के थियो, त्योभन्दा अघिल्लो पाइला के थियो, कसरी हामीले यो कार्यक्रमलाई सुबानी मोक्तान। यसै गरी अगाडि आइदिनुका लागि र उपहारका साथमा यहाँको जोरदार ताली बज्नुपर्छ जस्तो मलाई लागिरहेछ, नबज्नु पनि सक्छ, यो यहाँको इच्छामा डिपेन्ड हुन्छ। यसै गरी पछिल्लो समय लोकप्रिय गायक जसको गीतहरू तपाईँ हाम्रा जिब्रोहरूमा, जनजिब्रोहरूमा झुन्डिरहेका छन्, चाहे नढाकन होस्, चाहे अन्य कोही नै हुन्, यहाँको सबै गीत मैले यहाँको बिचमा ढिला नगरिकन नाम लिँदैछु। अर्को जज स्वप्न सुमन। एकपटक जोरदार सम्मानका लागि ताली। अब त्यस्तो व्यक्तिलाई मैले यहाँको बिचमा नाम उद्घोष गर्दैछु जसको नेपाली सङ्गीत क्षेत्रमा योगदानको कुनै हिसाब गर्न सकिन्न, जसले नेपालको लिभिङ लेजेन्डको उपमा प्राप्त गर्न सफल हुनुभएको छ। यहाँलाई हामीले आजको यस गरिमामय कार्यक्रमबाट जज सार्वजनिक गऱ्यौँ। जसले यस कार्यक्रममा हामीले जजको भूमिकामा उहाँहरूको साथ प्राप्त गरेका छौँ।
के गर्ने अरे?
त्यो रातैभरि निद्रा छैन भन्ने त।
रातैभरि निन्द्रा छैन, आँखा झिमिक झिमिक, यसो आँखा जोडो भने सपनीमा तिमी बस्यौ होला के, त चुबना ढल्क्यो ढलाके, कठै चुबना ढल्क्यो ढलाके। आउँदैन, आउँदैन, ल यति है। अरूलाई भनिन अब, मलाई भन्दा भनिहाल। भइगयो।
अब अर्को साइडबाट,
हुन्न, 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 हुन्न।
अर्को साइडबाट।
होइन कि? हुन्न है, भयो है, माइलर।
च्याम्प्स सिजन 2मा सहभागी हुन पाउनु मेरो लागि ठुलो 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 सपना साकार हुनु हो। यो सो म सानैदेखि नै हेर्थेँ। मेरो मम पनि हुनुहुन्छ यहाँ, ममसँग नै बसेर चाहिँ हामीले सारेगम हिन्दीमा हेरेको मलाई याद छ। अनि त्यहाँ आउनुहुने सिङ्गर्सहरू जो पनि हुनुहुन्थ्यो, यङ, एकदमै राम्रो राम्रो गाउने। अनि मैले फर्स्ट टाइम मम्मीलाई चाहिँ मलाई पनि यसरी गीत गाउन सिकाउनु न भनेको मलाई याद छ, सारेगम नै हेरेर नै हो। अनि आज अब हेर्नुहोस् न, यति वर्षपछि सारेगमप नेपालमा लिल च्याम्प्स सिजन 2मा छु जस्तो लाग्छ, किनकि सानैदेखि नै मैले सङ्गीतमै लागेको हुँ। र सायद म सानो हुँदाखेरि चाहिँ सारेगमप लिल च्याम्प्स भएको भए म पनि सहभागी हुन्थेँ होला, म पार्टिसिपेट गर्थेँ होला, सायद जित्थेँ पनि होला, हुनसक्छ। तर एकदमै मेहनत गर्थेँ, म पक्कै पनि सहभागी हुन्थेँ नै। र अब मेरो ठाउँमा अरू 15 वर्ष मुनिका सिङ्गर्सहरूले भाग लिन पाउनुहुने रहेछ, त्यो पनि एकदमै खुसीको कुरा हो, किनकि सङ्गीतमा मैले खुसी पाउँछु र यो खुसी सिकाउनुमा मलाई मेरो स्कुलमा चाहिँ म एकदमै धेरै स्कुलको कार्यक्रमहरूमा भाग लिन्थेँ। मैले सुरु गरेको नै बालगीतहरूबाट नै सुरु गरेको हुँ। एकदमै धेरै कम्पिटिसनहरूमा जान्थ्यौँ हामी, धेरैवटा मेडल्सहरू जितेर ल्याउँथ्यौँ अनि धेरैवटा इन्स्ट्रुमेन्ट्सहरू सिक्ने मौका पायौँ। त्यो सबै स्कुलिङबाट नै भएको हो। र त्यति बेला यति ठुलो प्लेटफर्महरू त थिएनन्, तर अहिलेको जुन बच्चाहरूले झन् ठुलो प्लेटफर्म पाउनु भएको छ, उहाँहरूले झनै राम्रो गर्नुहुन्छ होला भन्ने आशा लिएकी छु। र मैले मेरो सक्दो एकदम 100% बेस्ट दिनेछु अनि हजुरहरूबाट पनि धेरै साथ सहयोग पाउने आशा लिएकी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते, म सुबानी दिदीले जस्तो राम्रो चाहिँ मलाई बोल्न आउँदैन, तर पनि यहाँ जुन यो पोजिसनमा मैले बसिरहेको छु, यो चाहिँ मेरो लागि एकदमै एउटा नयाँ एक्सपिरियन्स हो। म चाहिँ जहिले पनि स्टेज भन्न साथ अब पर्फर्म गर्ने हुन्छ नि, अरूहरूलाई गीत सुनाउने पोजिसनमा हुन्थ्यो। सो आज चाहिँ एउटा डिफ्रेन्ट ठाउँमा बस्न पाउँदाखेरि मलाई पनि एकदमै एक्साइटेड फिल भइरहेको छ। अनि यस्तो खालको सोजहरू नेपालमा आउनु भनेको अब एकदम।
पनि हो, एकदम it's very motivating पनि। सो यस्तो एउटा राम्रो सोको पार्ट हुन पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लागिरहेको छ। अनि मेन कुरा भनेको चाहिँ म यो सोमा अब मलाई गीतहरू सुन्न हुन्छ नि, त्यो पर्फर्मेन्सहरू हेर्नको लागि म एकदम एक्साइटेड हो। सो let's see, सबै राम्रो हुन्छ, हामी सबैजनालाई अल the best भन्न चाहन्छु। Thank you so much.
धन्यवाद सपनेश सुमन।
थियो अरे अथवा जानेवाला थियो कि के थियो, त्यो तपाईँसम्म पुग्यो कि पुगेन? यही सोबाट पुग्ने बित्तिकै एक्सेप्ट गर्नुभयो कि के कारण छ? एउटा कुरा। अनि तपाईँलाई पारिश्रमिकले कतिको म्याटर गर्छ? किनभने तपाईँलाई अहिले धेरै खोजिन्छ, धेरै रियालिटी सोले खोज्छन् कि तपाईँलाई, तपाईँ यसमै किन आउनुभयो?
हजुर हजुर हस्, thank you so much for the question. So यो चाहिँ मैले अघि पनि भनिहालेँ, यो पोजिसनमा यो रोलमा भनौँ न, यसरी मैले काम गर्न पाएको चाहिँ फर्स्ट टाइम हो। सो मैले अब यही रियालिटी सो गर्नुको फर्स्टमा गर्नुको रिजन चाहिँ मेन कुरा त अब एकदमै राम्रो सो पनि हो, टिम पनि राम्रो, अनि प्लस मलाई मेरो आफ्नो टिमले पनि लाइक यहाँसँग गर्दाखेरि राम्रो हुन्छ भनेर रेकमेन्ड गर्नुभएको भएर पनि ल ठिक छ भनेर भनेको हो। अब योभन्दा अगाडि तपाईँले भन्नुभएको जस्तो अरू कामहरूकोमा कुराहरू अब आइरहेको यताउता भइरहेको हुन्छ, तर अब हुन्छ नि आफ्नो अरू कमिटमेन्टहरूले गर्दाखेरि कहिलेकाहीँ अब टुरहरू परिरहेको हुन्छ, सोजहरू परिरहेको हुन्छ, सो त्यसले गर्दाखेरि पनि नमिलेको हुनसक्छ होइन। सो अहिलेको टाइममा चाहिँ सबै कुराहरू मिलेको भएर, सबै कुराहरू आफूले हुन्छ नि मिलेको भएर चाहिँ अब यही सोबाट गरौँ भनेर चाहिँ लागेको हो। सो पारिश्रमिकको कुरामा चाहिँ जे भन्नुभयो, अब अफकोर्स काम गरिसके पछाडि एउटा कस्तो भने एउटा काम गरिसके पछाडि एउटा पारिश्रमिकको एउटा महत्त्व त हुन्छ नै, तर इन सेइङ that पारिश्रमिक नै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले यो पनि भनिहालेँ, मैले यो सोमा आबद्ध हुनुको मेन रिजन चाहिँ मलाई त्यहाँ एउटा डिफ्रेन्ट पोजिसनमा बसेर अरूहरूले पर्फर्म गरेको हेर्न चाहिँ एकदम मन छ, because म चाहिँ जहिले पनि आफू स्टेजमा हुन्छु, अरूहरूले मलाई हेरिरहनु भएको हुन्छ होइन। सो यो चाहिँ मेरो लागि एउटा नयाँ एक्सपिरियन्स हुने भएकोले गर्दाखेरि म चाहिँ त्यो कुराले चाहिँ बढी एक्साइटेड छु। अनि सो या एकदमै लुकिङ फरवर्ड यो सोको लागि चाहिँ। Thank you.
धेरै धेरै धन्यवाद। त्यस्तो विवादमै आउने, कन्ट्रोभर्सी गर्ने मेरो कुनै पनि प्लान छैन, कहिले थिएन पनि र कहिले हुने पनि छैन। म यो सङ्गीत क्षेत्रमा लागेको छोटो समयको लागि पक्कै पनि होइन। म जिन्दगीभर यही सङ्गीतमै राम्रो गर्न चाहन्छु। मलाई हेर्दाखेरि, मेरो कुरा गर्दाखेरि चाहिँ मेरा श्रोताहरूले, दर्शकहरूले त्यो केटी त खत्तम छ भनेर कहिले पनि नभन्नु होला भन्ने मेरो ठुलो इच्छा छ। त्यही भएर पनि कुनै कन्ट्रोभर्सी गर्ने, विवादमा पर्ने काम म गर्दिनँ पनि र हाम्रो डिरेक्टरहरूबाट, हाम्रो मेकर्सहरूबाट पनि त्यस्तो कन्ट्रोभर्सी गर्नुपर्छ।